भक्तपुरलाई पर्यटकीय गन्तव्यस्थलको रूपमा विकास गर्न 5 दिने भक्तपुर महोत्सव चलिरहेको छ। भक्तपुर नगरपालिकाले आयोजना गरेको महोत्सवमा 32 वटा स्टल रहेका छन्।
निकै लामो समयपछि 5 दिने भक्तपुर महोत्सव सुरु भएको छ। फरक फरक वडामा फरक फरक नेवारी कल्चर र संस्कृति झल्किने गरी मनाइएको यो भक्तपुर महोत्सवका खास विशेषता के हो? यहाँ आउने भ्रमणकर्ताले के नयाँ कुराको अनुभूति गर्न पाउँछन्?
भक्तपुरको सबै ठाउँमा सबै भक्तपुरमा यो फेस्टिभल लागिरहेको छ। कुनै ठाउँमा कुनै न कुनै किसिमको चाहिँ कल्चरल डान्सहरू भयो, यहाँका देखाउनु पर्ने कुरा पहिला पहिला के कसो थियो सबै कुराहरू यहाँ अहिले राखिरहेको छ स्थलहरू।
आफ्नै कला र संस्कृति झल्किने गरी सुरु भएको यो भक्तपुर महोत्सवमा केही लोप भइसकेका संस्कृतिहरू पनि प्रदर्शन गरिएका छन्। यी प्रदर्शन हेर्न आएका बाहिरका भ्रमणकर्ताहरूले पनि नेपालमा हुने अन्य महोत्सवमा पनि यस्तै संस्कृति झल्किने गरी हुनु जरुरी रहेको बताएका छन्।
यहाँ चाहिँ आफ्नो पहिचान जुन लोप भएका जो महोत्सवहरूमा मैले नि जिन्दगी देखेको थिइनँ होइन। आज यहाँ यसो आएर हेर्दाखेरि चाहिँ मलाई नि आनन्द आयो क्या, हिजो यस्ता यस्ता कुराहरू पनि रहेछन् होइन, हामीले नदेखेका रहेछौँ। यी कुराहरूलाई नै कुनै निश्चित ठाउँ भए, बिन्दु भए राम्रोसँग देखाइदिने ठाउँ माध्यम भए भने धेरै राम्रो हुन्थ्यो होला।
तर मैले यहाँ चाहिँ धेरै पुराना सामग्रीहरू, पुराना चिजहरू जुन हाम्रो लोप हुँदै गइरहेका मौलिक संस्कृतिहरू सबै कुरा यसमा हेर्दै देख्दै आइरहेको छु।
यो प्राचीन सहर जतिमा हामीले महोत्सवको आयोजना गरेका छौँ। यहाँको सिप, यहाँको कौशल, यहाँको विभिन्न खालका गतिविधिहरू सबै भक्तपुर के हो भनेर देखाउने, आन्तरिक र बाह्य पर्यटकहरूलाई देखाउने उद्देश्यले हामीले यो आयोजना गरेका हौँ।
झन्डै 15 वर्षपछि पुनः लागेको यो 5 दिने भक्तपुर मेलाले आन्तरिक र बाह्य पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ भरत रावल, भक्तपुर।